नमस्ते, welcome my new video. सधैँको चाहिँ भन्न मिलेन है, आज धेरै दिनको अन्तरालपछि आज म भिडियो बनाउँदैछु गाइज, किनकि आज फ्रिडम छ र यहाँको नेट र आफ्नो समस्याले गर्दा मैले भिडियो बनाउन सकेको थिएन। आज चाहिँ आएको छु तपाईँको माझमा भिडियो लिएर। आज पनि फेरि उयो 365 दिन कि 300 अब अलिअलि भनौँ न, कहिले काहीँ मात्र अब घरमा रहन्छ, नत्र 365 दिनको 65 दिनमै यो जङ्गलमा आउनुपर्छ है। यस्तो जङ्गलमा बाख्रा लिएर यस्तै छ, खुसी भन्ने चिज नै यही हो है। आज पनि नयाँ भिडियो नयाँ ठाउँमा आएको छ। सो सबै सन्चै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। सन्चै पनि हुनुहुन्छ, हुनुपर्छ है। बाख्रा चाहिँ उताबाट हानेको हो, तर यहाँ पुगिसक्यो। यहाँ चाहिँ यो चाहिँ बोका हो। हजुरलाई के के भिडियो हालेको थिएँ मैले चाहिँ भिडियो बनाउन सकिनँ खासै होइन। पाठा चाहिँ धेरै छन्, तर यो चाहिँ सबभन्दा पहिला भएको बोका यही हो, बनाउने भइसक्यो। अरू चाहिँ घरै छ है। ऊ चाहिँ बाख्रो यहाँ तल आइसक्यो फेरि, म चाहिँ अगाडि आएको छु। हल्का रमाइलो कला चाहिँ हाल्नै पर्छ, किनकि अब यहाँ वन जनावर हुन्छ, अलिक त्रासिन्छ नि त, त्यही भएर वनको मृग, वनबाघ र वन मान्छे, बाघ त बाघै हो, वन मान्छे भन्छु म चाहिँ मेरो आफ्नो भाषामा। त्यही भएर त्यसले चाहिँ बाख्रालाई अट्र्याक्ट गर्छ नि त, त्यही भएर कला हाल्यो भने त्रासिन्छ। त्यही नै हो गाई होइन। यहाँ चाहिँ कस्तो छ भने साल छ है, प्रायः यहाँ चाहिँ बढी जस्तो साल छ। तल्लो वनमा आएको छ बाख्रा चाहिँ यहाँ पुगिसक्यो। मेरो हर नै म सबभन्दा अगाडि आएको थिएँ। यस्तै हो। अब यहाँ चाहिँ अब आजभोलि त चढ्नु हुँदैन र, अब भर्खर भर्खर प्लान थालेको छ, पानी पनि परेको छैन। मौसम भन्दाखेरि एकदमै कुहिरो भनौँ कि के भनौँ, यो प्रदूषण जलवायु प्रदूषणले गर्दा चाहिँ यस्तो भइरहेछ। न चाहिँ घाम लाग्छ न चाहिँ पानी नै आउन सक्छ, अलिक गाह्रै छ भनौँ न। यो चाहिँ यस्तो किन भएको, यो पहिरो जस्तो यस्तो भने माथि चाहिँ रोड काटेर, त्यही भएर यहाँ चाहिँ रेलो आएको हो, त्यही भएर यस्तो भएको गाइज। यही माथिनिर रोड छ, अनि बाख्रा पनि यहाँ आइसक्यो। बाख्रा चाहिँ यस्तो यस्तो अप्ठ्यारोमा छ असन के, माथिबाट फेरि ढुङ्गो पस्यो भने सिधै गयो बाख्रो। त्यस्तो छ, यस्तो अप्ठ्यारो छ लास्टै। मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन होइन, किनकि सधैँ हिँडेको भएर त्यस्तो चाहिँ खासै केही लाग्दैन। तर यहाँ चाहिँ पानी चाहिँ पाइँदैन है, फेरि पानी चाहिँ एकदम तल पाइन्छ। पानी प्यास लाग्यो भने पनि गाह्रो हुन्छ है गाई, गाह्रो छ नि यसरी जिन्दगी कटाउन। अब यस्तो जङ्गल छ त, आउन पनि गाह्रो छ है यो जङ्गलमा चाहिँ, लास्टै गाह्रो हुन्छ भाइ। अब सधैँ नआउने चाहिँ बाख्रा चाहिँ सधैँ कोही नआउने मान्छे चाहिँ यो जङ्गलमा छिर्न पनि गाह्रो भन्छ, किनकि वनको जनावरहरू हुन्छ। फेरि यस्तरी काटेको छ मा, कहाँ छिर्ने कहाँ छिर्ने, पुरा कुरेले खोक्लेर मा लाग्यो। बाख्रा चाहिँ यस्तो दौड्छन् गोली भएर, ओह्रालो भयो नि त, गोली भएर दौड्ने, जहाँ लडाछन् त्यहाँ जान्छन् क्या, प्रायः गुर्जो हुने ठाउँ जान्छन् कि बाख्रा। मलाई बाहिरबाट हेर्नेहरू मोज छ भन्छ नि है, एकचोटि यस्तो गरेर हेर न, मोज छ कि कस्तो दर्दनाक कहानी छ कि कस्तो कथा छ, अनि मोज छ त्यसपछि भन्नु होला यार। त्यति सजिलो छैन नि, तिमीले देखे जस्तो र मैले भोगे जस्तो, तिमीले देखेको र मैले भोगेको धेरै फरक छ। तिमीले बाहिर मोज र मस्ती देखेको छ, मैले भित्र कति मेहनत र दर्दनाक कहानी भोगेको छु है। त्यही भएर कसैलाई बाहिरबाट जज गर्ने कोसिस नगर। ल थकाइ लाग्यो गाइज। अब यहाँ चाहिँ पानी छ है, पानी छ। अब चाहिँ घर फर्किसक्यो अब बाख्रा चाहिँ। पानी चाहिँ यहाँ छैन, यहाँनिर पानी पनि अमर्दो रहेछ। यस्तो छ, के गर्ने खानुपर्छ। यहाँको पानी चाहिँ लास्टै खरो हुन्छ क्या, जति खाए पनि पानी त्यस्तै हुँदैन, किनकि यहाँ चाहिँ तल भाँडेछ, भाँडेको पानी हो, उता लगेको छ यो पानी, त्यही भएर यहाँ अलिअलि बनाएछ भनौँ न, त्यही नै हो। किनकि खाएपछि अलि अब खरो छ, त्यही भएर खाने मन लाग्दैन, अलिअलि खाएको है। यस्तो रहेछ है, यहाँबाट यस्तो हालेको, टक्क लिएर यहाँ हालेको, यहाँबाट यस्तो त्यस्तो रहेछ। मैले चाहिँ थाहा नभएर माथि खाइदिएको गाइज होइन। जङ्गल छ, यस्तो जङ्गल छ होइन, यार यस्तो जङ्गल छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी छिरेर जानुपर्छ क्या, केही त छैन यहाँ, फेरि केही भयो भने गाह्रो हुन्छ नि त वनको जनावर। हेर्न सक्नुहुन्छ हो, यस्तो छ। वाट लगा देंगे। म यहाँको पुरै देखाउँछु होइन, कस्तो यस्तो ठाउँमा आएको म, हेर सक्नुहुन्छ है। ऊ त्यहाँ पनि पुरा हो यो, यस्तो छ कि माया हो। यता त कहाँ बिचमा घुस्छ क्या, एउटा साइडबाट आउनु पर्दो रहेछ। उता चाहिँ बाटो थियो होइन, यता चाहिँ बाटो नरहेछ है। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कहीँ केही देखिँदैन, यस्तो गाह्रो छ नि त। ओ my God, के बस्दो रहेछ यार यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ थाउलो, डर पो लाग्छ यसो भएपछि झन् यार। यो चाहिँ पहिलाको थाउलो हो है, आज भोलि नबस्दो रहेछ है। ओ my God, कहाँ हो कहाँ हो, जानु पर्यो। गाह्रो छ गाइस, गाह्रो छ पो, गाह्रो छ यार। वेट what लगा दे, यस्तो गाह्रो छ गाइस। यहाँ चाहिँ यस्तो जङ्गल छ कि निहुरेर पनि आउन सकिँदैन, कुरे छ नि त, कुरेले घोक्छ है, गाह्रो लाग्यो यार। बल्ल बल्ल आयो है गाइस, लास्टै कुरे कोकुडेर पुरा डाबल रहेछ यहाँ चाहिँ हातमा। जहाँ जहाँ खाली रहने ठाउँमा त लास्ट कोकुड्दै हेर्नु न, यस्तो कोकुड्दै म त बिचमा छिरेँ नि त, यो त साइडबाट आउनु पर्दो रहेछ, यो चाहिँ सिधै बिचमा छिरेँ, बाटो होला भनेको केही नरहेछ साला। यस्तै हो आजको दिन पनि यत्तिकै बित्यो है, बाख्रा चराउँदै उकाली ओह्राली गर्दै है। बाख्रा चाहिँ आइसके बाटोमा, म चाहिँ अब घर लागेँ गाइज। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला है। छेउमा भएको बेल आइकन दबाउन चाहिँ नभुल्नु होला। सुझाव सल्लाह दिन सक्नुहुन्छ के कस्तो लाग्छ मेरो भिडियो। आजलाई यति नै, सबैलाई बाई बाई, टेक केयर। भोलि भेटौँला अर्को भिडियोमा। Bye bye.